तर्सिने तर्सिने रहन्छ।
हिमाल श्रेष्ठ ढाकातर्फ, फुलमान बैरा पाँचथोकरी हिउँदोपट्टितर्फ तयार भएर बस्नु।
अघि मैले त्यहाँ भेटाएको थिएँ कि हजुर, त्यही कसको बस्छु अघि म जाँदा तिनीहरू नै थियो कि त्यो बहिनीहरू।
हामी हेर्दैछौँ।
त्यसपछि हाम्रो अन्तिम बाउट रहेको छ र अन्तिम बाउटको खेलाडी हुनुहुन्छ रोजन राणा मगर, आकातर्फ तयार हुने रोजन राणा मगर अर्गनाइजर कमिटी आकातर्फ तयारी हुनुहोला र सबिन सुनुवार बाह्रभिटे आउतर्फ तयारी रहनुहोला। धन्यवाद। र अहिले मुख्य निर्णायकमा हुनुहुन्छ अन्तर्राष्ट्रिय निर्णायक क्षमा राणा। त्यसै गरी जज नम्बर 1मा हुनुहुन्छ लालबहादुर तामाङ राष्ट्र र यसै सिन्धुपाल्चोक जिल्लाका रेफरी हुनुहुन्छ। र जज नम्बर 2मा हुनुहुन्छ अन्तर्राष्ट्रिय निर्णायक बुद्धराज नेगी। जज नम्बर 3मा हुनुहुन्छ अन्तर्राष्ट्रिय निर्णायक ओम प्रधान। त्यसै गरी जज नम्बर 4मा हुनुहुन्छ अन्तर्राष्ट्रिय निर्णायक प्रेम बहादुर। त्यसै गरी स्कोर बोर्डमा हुनुहुन्छ यसै सिन्धुपाल्चोक।
बहिनी सुनिता तामाङ आयोजक नै हो, उहाँ विजय हासिल गर्न सफल हुनुभएको छ। आयोजक टिमलाई बधाई छ।
अहिले 50 केजी चौसम्मको फाइनल बाउट रोजन राणा मगरले एक अङ्क लिएर खाता खोल्न सफल भएको छ। निलो पेटीको भाइले पनि एक अङ्क बटुल्न सफल भएको छ। आयोजकको भाइले एक अङ्क थपेर अग्रस्थानमा रहेको छ। पुनः आयोजकको भाइले एक अङ्क थप्न सफल भएको छ। हाई टेक्निक प्रयोग गरेर भाइले 3 अङ्क थपेर अङ्क तालिकामा अग्रस्थानमा 6 अङ्क लिएर रहेको छ। फेरि पनि आयोजकका भाइले एक अङ्क थपेर अङ्क तालिका अनुसार 7 अङ्क बटुल्न सफल भएको छ। फेरि पनि एक अङ्क थपेर 8 अङ्कले अग्रपंक्तिमा छ आयोजकको भाइ। निलो पेटीका भाइले एक अङ्क थपेर 2 अङ्कमा रहेको छ। त्यसै गरी फेरि पनि रातो पेटीका भाइले हाई टेक्निक प्रयोग गरेर 3 अङ्क थपी विजय घोषित भएको छ। दुवै भाइहरूलाई बधाई छ। यसको साथै हाम्रो यो चौतारा साँगाचोक गढी नगर।
चौतारा साङ्गाचोकगढी नगरपालिका टिम सफल भएको छ। जुलाई कराँते प्रतियोगिता हामी दिन चाहन्छौँ तर्फका प्रथम नम्बर चौतारा साङ्गाचोकगढी नगरपालिकाको टिमलाई अगाडि पुरस्कार, आफ्नो ट्रफी